गोठालाहरूलाई पहिरे दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिरे दर्शन पठाए पिताले, दूत आए भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा। हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हेर तिम्रो प्रभुलाई पहिले नजरमा। आजकल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा। आजकल गर्दै भनिदे।
तपाईहरुलाई स्वागत छ क्रिसमसको शुभकामना। हामी यहाँ छेउ क्रिसमसको शुभकामना बताउन आइरहेका छौँ र तपाई आफ्नो घरबाट सुन्न सक्नुहुन्छ, घरबाट सुन्न सक्नुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँबाट सुन्न सक्नुहुन्छ। र आज चाहिँ क्रिसमसको समय हो र क्रिसमस किन महत्त्वपूर्ण छ भन्ने विषयमा म तपाईलाई बताउन गइरहेको छु। यदि 5 मिनट मात्र तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट मेरो कुरालाई सुन्नुभयो भने क्रिसमस के हो भनेर तपाईले ठ्याक्कै थाहा पाउनुहुन्छ। क्रिसमस अत्यन्त विशेष कुरा हो। आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा लगभग 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको यस पृथ्वीमा जन्म भएको थियो। अनि उहाँ जो जन्मनु हुनुहुन्थ्यो, जो जन्मनु भयो, उहाँ चाहिँ विशेष व्यक्ति हुनुहुन्थ्यो। उहाँ विशेष व्यक्ति जन्मनु भएको दिनलाई नै हामी क्रिसमस भन्दै आइरहेका छौँ र क्रिसमस चाहिँ आजको दिनमा विश्वभरि मनाइरहेको हामी पाउन सक्छौँ। कारण किन क्रिसमस चाहिँ विशेष छ। क्रिसमस भनेको एउटा यस्तो समय हो जहाँ चाहिँ परमेश्वर स्वयं मानिस बनेर आउनुहुन्छ। परमेश्वर स्वयं मानिस भएर आउनु भएको दिनलाई चाहिँ क्रिसमस भनिएको हो। सोच्नुहोस् त, यो संसार बनाउने परमेश्वर एक दिन तपाईँ र हामी जस्तै मानिस भएर आउनुभयो र उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो र उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। उहाँले तपाईँ र मेरो दुःख कष्टमा रहन चाहनुहुन्छ। कारण किन उहाँले नै तपाईँ र मलाई सृष्टि गर्नुभयो र उहाँलाई नै थाहा छ हामीलाई के कुराको आवश्यकता छ भनेर, हामीलाई मुक्तिको आवश्यकता छ भनेर परमेश्वरलाई थाहा छ। हामीलाई पाप क्षमाको आवश्यकता छ भनेर परमेश्वरलाई थाहा छ। याद गर्नुहोस् त, तपाईँ र म चाहिँ पापी छौँ, त्यही भएर हामी एक दिन मर्नै पर्छ होइन। हामी मृत्युलाई टार्न सक्दैनौँ। हामीले चाहे तापनि नचाहे तापनि एक दिन यो संसारलाई छोडेर जानै पर्छ। तर जब हामी यो संसारलाई छोड्छौँ तब के हुन्छ? के मरेपछि पनि त्यहाँ छेउ केही छ? के बाँकी छ? के अर्को कुनै जीवन छ? अनि हामीलाई थाहा छ त्यहाँ छेउ स्वर्ग र नरक चाहिँ वास्तविक छ। परमेश्वरको वचन बाइबलले भन्दछ त्यहाँ छेउ स्वर्ग छ, त्यहाँ छेउ नर्क छ, त्यहाँ छेउ परमेश्वर हुनुहुन्छ अनि यहाँ पृथ्वी छ। अनि यो पृथ्वीमा तपाईँ र हामी उहाँकै स्वरूप र समानतामा बनिएका मानिसहरू हौँ। अनि हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हो, हामी पापी छौँ, तर पापी भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले खराबीलाई घृणा गर्नुहुन्छ, परमेश्वरले दुष्टतालाई घृणा गर्नुहुन्छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई, हामी जस्तो पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। अनि पापको कारणले हामी नरक नजाउँ भनेर, पापको कारणले हामी न्याय र दण्डमा नपरौँ भनेर, पापको कारणले गर्दाखेरि परमेश्वरसँग अलग भएर सदाको निम्ति हामी नजिउँ भनेर आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। तपाईँको निम्ति आउनुभयो, तपाईँलाई बचाउनको निम्ति आउनुभयो, तपाईँ र मलाई बचाउनको निम्ति येशू ख्रीष्ट आउनुभयो। कारण किन? एक दिन हामीले यो संसारलाई छोड्नै पर्छ अनि यो संसारलाई छोडेपछि या त हामी स्वर्ग जान्छौँ या त हामी नरक जान्छौँ। तर यदि हाम्रो पापको छिनो फानो भएन भने हामी नरक जानुपर्ने हुन्छ। तर परमेश्वरले हामी नरक गएको चाहनुहुन्न। त्यही भएर येशू ख्रीष्टमाथि विश्वास गर्नेलाई उहाँले मुक्ति दिनुहुन्छ, उहाँले पाप क्षमा दिनुहुन्छ। येशू ख्रीष्टले के गर्नुभयो त्यस्तो जसको कारणले उहाँमा चाहिँ मुक्ति छ, उहाँमा चाहिँ पाप क्षमा छ? पहिला उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो अनि तपाईँ र हामी पापीलाई बचाउनको निम्ति मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। उहाँ मानिस बन्नुभयो, तपाईँ र हामी जस्तै बन्नुभयो। अनि त्यही दिनलाई नै क्रिसमस भनिँदै आएको छ।
अनि आज चाहिँ क्रिसमसको दिन हो। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँले तपाईँ र मेरो पापलाई लिएर क्रुसमा टाँगिनु भयो। यदि तपाईँ र मेरो पाप चाहिँ हामी आफैले लिनुपर्ने हो भने हामी चाहिँ अनन्त न्यायमा, अनन्त नरकमा, अनन्त दण्डमा पर्नुपर्ने हुन्छ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, जसको कारणले हामी अनन्त नरकमा, अनन्त दण्डमा, अनन्त न्यायमा परेको उहाँले चाहनुहुन्न। त्यही भएर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो अनि उहाँले तपाईँ र मेरो पापलाई क्रुसमा लिनुभयो। यहाँ उहाँले अन्धाहरूलाई निको पार्नुभयो, उहाँले लङ्गडाहरूलाई निको पार्नुभयो, उहाँले दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, उहाँले कोर रोग लागेका मानिसहरूलाई निको पार्नुभयो, उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो अनि उहाँले आश्चर्य कर्महरू गर्नुभयो। उहाँ पानीमाथि हिँड्नुभयो, समुद्रको छालमाथि हिँड्नुभयो, उहाँले दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पार्नुभयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जुन परमेश्वर तपाईँ र मलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो। उहाँ आउनुभयो अनि उहाँ आउनुभएको दिनलाई नै हामी क्रिसमस भन्दै आइरहेका छौँ। कारण किन? उहाँ तपाईँ र मेरो निम्ति यस संसारमा आउनुभयो, तपाईँ र मलाई बचाउनलाई आउनुभयो, तपाईँ र मेरो पाप लिनलाई आउनुभयो, तपाईँ र मलाई मुक्ति दिनको निम्ति आउनुभयो। तपाईँ र मलाई चाहिँ नरक नजाउँ तर स्वर्ग जाउँ अनि स्वर्गको बाटो तयार पार्नको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँले क्रुसमा आफैलाई अर्पण गरेर उहाँ क्रुसमा तपाईँ र मेरो सट्टा टाँगिनु भयो। हामी टाँगिनु पर्ने क्रुसमा चाहिँ उहाँ टाँगिनु भयो। तपाईँ र म पापी थियौँ अनि हामीले हाम्रो पापको सजाय हामी आफैले पाउनु पर्ने थियो, तर हामीले त्यो सजाय नपाउँ भनेर येशू ख्रीष्ट चाहिँ तपाईँ मेरो सजाय, तपाईँ मेरो पापलाई लिएर क्रुसमा टाँगिनु भयो। उहाँले त्यहाँ चाहिँ आफ्नो रगत बगाउनु भयो र उहाँले त्यो कार्य गर्नुभयो जुन कार्यको कारणले गर्दाखेरि अब तपाईँ र मेरो पाप क्षमा हुन सक्छ, अब तपाईँ र म परमेश्वरसँग मिलाप हुन सक्छ। त्यसपछि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो अनि त्यसपछि उहाँ चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि क्रिसमस चाहिँ दिनमा यस पृथ्वीमा जन्मनु हुने येशू ख्रीष्टले चाहिँ मृत्युलाई पनि जित्नुभयो। उहाँ आफैले मरेका मानिसहरूलाई बौरी उठाउनु भयो, मरेका मानिसहरूलाई बिउताउनु भयो, तर सँगै उहाँ आफै पनि तपाईँ र हाम्रो पापको निम्ति मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ आज जीवित हुनुहुन्छ। उहाँ 40 दिनसम्म बौरी उठेपछि आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो, यस पृथ्वीमा रहनुभयो र उहाँ जहाँबाट आउनु भएको थियो, स्वर्गबाट आउनु भएको थियो, उहाँ स्वर्गमा जानुभयो र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। र उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मैले मुक्ति पाएको चाहनुहुन्छ, उहाँले तपाईँ र मैले जीवन पाएको चाहनुहुन्छ। हामीलाई बचाउनको निम्ति, हामीलाई स्वर्ग लानको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति, हामीलाई मृत्यु र अन्धकारमाथि विजय दिनको निम्ति येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण कुरा सिद्धाउनु भयो हाम्रो साटोमा। अब हामीले केही पनि गर्नु पर्दैन, बस येशू ख्रीष्टमाथि विश्वास गरे पुग्छ। आज तपाईँ र मैले यदि यो सन्देशलाई, क्रिसमसको सन्देशलाई बुझ्यौँ र येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ। येशू ख्रीष्टमा पाप क्षमा छ, हामीले विश्वास गर्यौँ भने पाप क्षमा पाउँछौँ। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँको नाम नै परमेश्वर मुक्तिदाता हो। यदि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ। येशू ख्रीष्टमा चाहिँ स्वर्ग छ। हो, हामीले यो संसारलाई छोड्नुपर्छ, यो संसारबाट हामी विदा हुनुपर्छ, तर विदा हुनका साथ हामी या त स्वर्ग जान्छौँ या त नरक जान्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीले म माथि अथवा येशू ख्रीष्टमाथि विश्वास गर्यौ भने तिमी स्वर्ग जान्छौ। येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्ति यो जीवनपछि चाहिँ स्वर्ग जाने कुरामा निश्चित हुन सक्दछ। यदि तपाईँ पनि मुक्ति पाएको कुरामा सुनिश्चित हुन चाहनुहुन्छ, पाप क्षमा पाएको कुरामा सुनिश्चित हुन चाहनुहुन्छ, स्वर्ग जाने कुरामा सुनिश्चित हुन चाहनुहुन्छ, मुक्ति पाउने कुरामा, अनन्त जीवन पाउने कुरामा सुनिश्चित हुन चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो हृदयबाट विश्वास गर्नु, अरू केही पनि गर्नु पर्दैन। जब तपाईँले यो सत्यतालाई जान्नुहुन्छ अनि यो सत्यतालाई आफ्नो हृदयमा राखेर येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुभयो, तपाईँले पाप क्षमा पाउनुभयो, तपाईँले अनन्त जीवन पाउनुभयो र तपाईँ यो जीवन पश्चात स्वर्गमा जाने सुनिश्चित हुन सक्नुहुन्छ। त्यति मात्र होइन, येशू ख्रीष्ट आजै हाम्रो दुःख पीडामा हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्ट आजै हाम्रो चिन्ता फिक्रीमा हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्टले हामीलाई यो संसारमा राख्नु भएको छ। कहिलेकाहीँ हामी सोच्छौँ हामी किन यस संसारमा छौँ, हामीलाई त्यसको उद्देश्य थाहा छैन। तर येशू ख्रीष्टले किन हामीलाई बनाउनु भयो, किन यो संसारलाई बनाउनु भयो, किन तपाईँ र मलाई बनाउनु भयो, किन हामी यो पृथ्वीमा छौँ, के हुन्छ जब हामी यो संसारलाई छोड्छौँ, त्यो सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टले बताउनुहुन्छ। र येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिले चाहिँ पाप क्षमा पाउँछ, मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ। अनि जब यो संसारलाई छोड्छ उसले सुनिश्चित हुन सक्छ कि ऊ स्वर्गमा हुनेछ। हामी एक दिन येशू ख्रीष्टसँगै परमेश्वरसँगै सदाको निम्ति रहनेछौँ, परमेश्वरसँगै स्वर्गमा अनन्तसम्मको निम्ति रहनेछौँ। त्यसको लागि बस हामीले येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ। कारण येशू ख्रीष्टले तपाईँ र मलाई बचाउनको निम्ति क्रुसमा सम्पूर्ण कार्य गरी सिद्धाउनु भएको छ। उहाँले तपाईँ र मलाई बचाउनको निम्ति, उहाँले तपाईँलाई मलाई मुक्ति दिनको निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति आवश्यक सम्पूर्ण कार्य गर्नुभएको छ। बस हामीले स्वीकार गरे पुग्छ। बस तपाईँ र मैले विश्वास गरे पुग्छ। येशू ख्रीष्टलाई स्वीकार गर्न बित्तिकै, येशू ख्रीष्टलाई विश्वास गर्न बित्तिकै हामीले मुक्ति पाउँछौँ। त्यही कारणले गर्दाखेरि हामीले मुक्ति पाऊँ, जीवन पाऊँ, अनन्त जीवन पाऊँ, अनि यो जीवन पश्चात हामी स्वर्गमा रहन पाऊँ, परमेश्वरको साथमा रहन पाऊँ भनेर आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि जब तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने येशू ख्रीष्ट जुन उद्देश्यले यो संसारमा आउनुभएको थियो त्यो उद्देश्य पुरा हुन्छ। तपाईँ स्वर्गमा हुनुहुनेछ, तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले अनन्त जीवन पाउनुहुनेछ। यही नै हो क्रिसमस। त्यही भएर म तपाईँलाई व्यक्तिगत रूपमा क्रिसमसको शुभकामना भन्न चाहन्छु। हुन्छ, हाम्रो बीचमा पास्टर सरबहादुर हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ, अनि त्यसपछि हामी यो कार्यक्रमलाई यहाँबाट अन्त गर्नेछौँ। जतिजनाले सुन्नुभयो धन्यवाद छ तपाईँलाई।
हुन्छ, हामीले क्रिसमस सन्देशको बारेमा सुनिसकेका छौँ र साँच्चै नै यस धरानवासी आमा बुवा दिदी बहिनी भाइ बहिनीहरूका परमेश्वरको प्रेम प्रकट भएको छ। वास्तवमा अहिले हामीले सुन्दै गर्दा महत्त्वपूर्ण सन्देश हामीले सुन्यौँ कि परमेश्वर भएर पनि उहाँ चाहिँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र सम्पूर्ण मानिस पापी थियो, पापको ज्याला मृत्यु थियो। यद्यपि परमेश्वरले अनुग्रह यसैमा देखाउनु भयो कि मानिस पापी छँदै, मानिस परमेश्वरको शत्रु छँदै परमेश्वरले मानिसलाई अगापे प्रेम गर्नुभयो, जुन प्रेम चाहिँ आफ्नो एकमात्र पुत्र यस संसारमा दिएर, जुन पुत्रद्वारा आज मानिस फेरि परमेश्वरका आओस् भन्न परमेश्वरको महान योजना पुरा गर्नको लागि आफ्नो एकमात्र पुत्र यस संसारमा मानव रूप धारण गर्नको निम्ति आउनुभयो। र मानिस पापी थियो, पापको ज्याला दण्डमा जानु पर्थ्यो, नरकमा जानु पर्थ्यो, तर परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै समानतामा बनेको मानिसलाई नरकमा जानको निम्ति एउटा बहुमूल्य उपहार स्वरूप येशू ख्रीष्ट मानव रूप धारण गर्नको निम्ति यस संसारमा पठाउनु भयो र सम्पूर्ण पापी मानिसको पाप, अपराध र अधर्मलाई लिएर उहाँ क्रुसमा बहुमूल्य रगत बगाउनु भयो। आज तपाईँ र मैले आज त्यो पापलाई आफैले हाम्रो त्यो पापलाई क्षमा गर्न सक्दैन थियौँ, तर परमेश्वरले त्यो योजना पुरा गरिदिनको निम्ति, परमेश्वरले त्यो योजना पुरा गर्नको निम्ति आफ्नै पुत्रमाथि सम्पूर्ण मानव जातिको पाप, अपराध र अधर्मलाई लिएर क्रुसमा बहुमूल्य रगत बगाउनु भयो। उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो, तर यद्यपि उहाँ गाडिएको गाडे हुनु भएन, तर मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। आज त्यो बौरी उठेर मृत्युको शक्तिलाई उहाँले जित्नु भएको छ। आज त्यो जितलाई जो कोहीले येशू ख्रीष्ट मेरो पापको निम्ति, येशू ख्रीष्ट मेरो अपराधको निम्ति, येशू ख्रीष्ट मेरो अधर्मको निम्ति आउनु भएको रहेछ, उहाँ मर्नु भएको रहेछ, उहाँ गाडिनु भएको रहेछ, तर मृत्युलाई जितेर 3 दिनमा बौरी उठ्नु भएको रहेछ भन्ने कुरा जो कोहीले विश्वास गर्छ भने त्यसको पाप क्षमा हुन्छ, त्यसको अधर्म क्षमा हुन्छ, त्यसको अपराध क्षमा हुन्छ। त्यसकारण हामीले आफ्नो जीवन सधैँ येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी व्यक्तिगत रूपले विश्वास गर्यो भने हामी अनन्त राज्यमा प्रवेश गर्नेछौँ, अनन्त स्वर्गीय सन्तान हुनेछौँ। त्यसकारण यस पृथ्वीमा हामी क्षणिक छौँ, तर यद्यपि क्षणिक भए तापनि परमेश्वरको यो महान योजनालाई हामी विश्वास गर्छौँ भने एकैछिनको निर्णयले गर्दाखेरि हामी स्वर्गीय सन्तान बन्नेछौँ, स्वर्गीय राजमार्गमा हामी हिँड्नेछौँ। त्यसकारण यही हो क्रिसमस, वास्तविक क्रिसमस यही हो। वास्तवमा आज क्रिसमसको दिन भन्छ, तर हामीले चाडपर्वको रूपमा हामी मनाउँछौँ। यद्यपि वास्तविक अर्थ त यो हो कि हाम्रो पाप, अपराध, अधर्मको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ, मर्नु भएको छ, गाडिनु भएको छ, तर गाडिएको गाडे हुनुभएको छैन, मृत्युलाई जित्नु भएको छ, मृत्युमाथि विजय हासिल गर्नुभएको छ। अब त्यो विजय चाहिँ जो कोहीले विश्वास गर्छ भने त्यो विजय त्यो विश्वास गर्ने व्यक्तिलाई सुम्पी पनि दिनुभएको छ। त्यसकारण मृत्युमाथि विजय हुने चाहिँ मात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यदि हामी मृत्यु आउँदाखेरि हामी डराउँछौँ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, अनन्त जीवन पाउनुहुनेछ। र यसको लागि जानकारीको लागि हामीले यो ट्र्याक्सहरू तपाईँका सामु आएका छन्। यो ट्र्याक्समा विशेष जानकारी पाउनु चाहनुहुन्छ भने हाम्रा फोन नम्बरहरू त्यहाँ छ। तपाईँले मात्रै यो विश्वास गर्नको निम्ति, स्वर्गीय राजमार्गमा जानको निम्ति हामीले कुनै पनि ठुलो बहुमूल्य मूल्य चुकाउनु पर्दैन। यदि सानो प्रार्थनाले गरेर पनि हामी त्यो स्वर्गीय राजमार्गमा पुग्न सक्छौँ। हो प्रभु, म पापी रहेछु, म अपराधी रहेछु, मेरो निम्ति पो तपाईँ क्रुसमा जानुभएको रहेछ, मर्नु भएको रहेछ, गाडिनु भएको रहेछ र गाडिएको गाडे हुनुभएको रहेनछ, 3 दिनमा मृत्युमाथि विजय हुनुभएको रहेछ। त्यो विजेता जो कोहीले विश्वास गर्छ त्यसलाई सुम्पी पो दिनुभएको रहेछ भन्ने कुरालाई हामीले आफूले आफूलाई पापी मानिलिएर विश्वास गर्छौँ भने हामी स्वर्गीय सन्तान हुनेछौँ। त्यसकारण प्रभु म पापी रहेछु, म माथि दया गर्नुहोस् भनेर हामी आफ्नो पापलाई स्वीकार गर्छौँ भने हामी निश्चय नै स्वर्गीय सन्तान हुनेछौँ। त्यसकारण जीवन छँदै हाम्रो प्रभु येशूलाई विश्वास गर्नुहोस्, अनन्त जीवन दिनुहोस्। यही तपाईँहरूलाई शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। त्यसकारण हामी यो तपाईँहरूको निम्ति हामी छोटो प्रार्थना गरेर यस सभालाई अन्त गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, यस धरान निवासी आमा दिदी बहिनीहरूको निम्ति तपाईँले परमेश्वरको प्रेम आज प्रकट गर्नुभएको छ, यो सन्देश सुन्नुभएको छ। उहाँहरूको आत्मा, उहाँहरूको विश्वासलाई तपाईँले जगाइदिनुहोस् र क्रुसमा सिद्धिएको कार्यलाई विश्वास गर्ने मन दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद छ यस सम्पूर्ण टिमले जतिजनाले सुन्नुभयो प्रत्येकलाई आशिष, अनुग्रह र कृपा गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद येशू प्रभु तपाईँकै नाउँमा।
आमेन।